दाजुलाई उठान त्यतिले यहाँ काम छ क्या, यसो काम सघाइदिन्छ कि एक दुईवटा भनेको त।
उठाउँदैछु हौ।
तँ चाहिँ के गरेर बसिरहेछिस्? त्यो ट्र्याक्टर हेरेर? ओइ भाइ, त्यति काम सघाइदैन हौ।
ए तेरिका, बल्ल बल्ल घरमा आएको आमाले त मराएर। ओइ बहिनी, यो बोरा लिएर आइज छिटो यहाँ, मलाई सघाउनु।
प्लेन चढेर आए त केटो त पाइलै सार्दैन त।
आज चाहिँ मलाई राम्रै देख्दै होला होइन? फेरि आज मैले मेकअप लगाएको छुइनँ नि, फिल्टर पनि युज गरेको छुइनँ, त्यही भएर मलाई राम्रै देख्दैछ। यसको राज हो, मसँग आइफोन छ। मेरो दादा विदेशबाट आयो, मलाई आइफोन पनि ल्याइदियो। ले मिसली, तैँले पनि मेरो आइफोन ल्याइदिई। तँलाई थाहा छ मेरो दादाले मलाई आइफोन ल्याइदिएको। अहिले म आइफोनबाटै भिडियो बनाउँदैछु। के अरे नम्बर त्याकी अरे, यहाँ हेर्न त हौ, म कुर्ती काटेको छु क्या, त्यही भएर हो मेरो क्यामेरा धुलोले यस्तो भएको। मेरो दादाले बडीगन चक्लेट के के ल्याइदिएको छ, बरु खान्छु तँलाई पनि दिन्छु। भरे म घुम्न जान्छु कि अनि फेसबुकमा पोस्ट गर्छु, रियाक्ट गर्ने फेरि त्यहाँ। गाइस हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो कुटी काट्ने मेसिन छ, यतापट्टि मेरो घर छ।
ल हौ, जतिखेर यही ट्याप्रो चलाएर बस। आमामामा, अब हगेको मुतेको सबै देखा,
तपाईँ चाहिँ मैले फोन चलाएको मात्रै देख्नु ल,
मुख चलाएको पनि देख्छु नि, गर्छस् नि काम।
काम गरेको त केही देख्नु हुँदैन, दादाले गरेको त देखिहाल्नुहुन्छ।
हिजो अस्ति भर्खर आएको छ, तँलाई चाहिँ दादाको रिस भइगयो।
त्यसलाई नै मात्रै माया गर्न भयो त।
हेर तेरो यो मुख चले जति हात चलेको भए नि कति सजिलो हुन्थ्यो मलाई काम। यो किन बनायो क्या?
अब के गर्नु त्यो
अनि तेरो दाइ पनि भुइँखेपै आएछ त विदेशबाट।
आएको छ नि काका, बस्दै गर्नु ल, म आमालाई बोलाइदिन्छु।
ल ल,
आमा, काका आउनु भएको छ।
होइन
ए आमा, आमा, ए नमस्ते काका।
नमस्ते नमस्ते। होइन हौ, तँ त के हो विदेश गएको अरे, सिलगढी गयो जस्तै आइसक्छ।
अँ काका, यहाँ घरै त नहुँदो रहेछ काका, विदेशमा साह्रै गाह्रो।
भने जस्तो हुनलाई त आफू बुद्धि पुऱ्याएर जानुपर्छ नि पहिले।
त्यही त, लु अब यसलाई सम्झाइदिनु है। अब जाँदैन केटो, सबै ऋण पनि डुब्यो, ऊ खानै नपाइकन कति रातै नसुतिकन भोक भोकै भएर आइपुगेछ।
होइन के हो, पत्रिकामा समाचार पनि कस्तो कस्तो छाप्न लागे होइन, बच्चा जन्माउनेलाई पालिकाले पुरस्कृत गर्ने होइन हो कान्छी? तर पुरस्कारै पाइन्छ भने त आँट्नुपर्छ क्या हो। यहाँ राख्नु कहाँ हातमा दिया त दाजु चाहिँ यार। अनि के ड्रेस त लगाइछ, अनि मुखसुख धोइस् ए ल ठिक छ, अनि दाँत ब्रस त गरिस् होला नि, ल ठिक छ।
अघि नै धोएको। गरेँ। बाबा, म स्कुलबाट आएपछि मलाई घुम्न लाग्नु न।
घुम्न जाने रे, के घुम्न जाने? घुम्न जान हुन्छ, हेर्न जान हुन्छ भनेर भ्युटार बनायो, तेरो बाउलाई समाचारमा न्युज हालेर भाइरल बनाइदिइहाल्यो। बरु ठिकै भयो, अब पैसा पनि छैन, घुम्न जाने ठाउँ पनि हुँदैन।
बाबा, नेताहरूसँग त कति धेरै पैसा हुन्छ अरे नि, मेरो साथीहरूले भन्दै थियो।
नचाहिँदो कुरा कसले भनेको?
भोलि त्यही पैसाले घुम्न जाऊँ न।
कुरा नगर।
ओए फुच्चे, हजुर, स्कुल जाँदिन? जान्छु, एकछिन रुक्नु, ब्याग लिएर आउँछु। छिटो आइज, ढिलो भइसक्यो। दिदी, मेरो बाबासँग त कति धेरै पैसा छ अरे नि, भोलि त मलाई घुम्न पनि लग्ने रे। अँ, तेरो बाबासँग जति पैसा भयो नि के गर्छस्? मलाई त मेरो दादाले आइफोन ल्याइदिएको छ।
के फोन आयो? हेलो, हजुर दर्शन, हजुर दर्शन। ए हस् हजुर, हजुर हजुर हजुर। ए होटल मेचीमा? हस् हजुर। कति बजी हजुर? को को आउँछन् हजुर? ए उहाँ पनि आउनुहुन्छ हजुर? ए हस् हजुर, हस् हस् हजुर। को को ल्याउनु हजुर? ए ल भइहाल्छ नि हजुर। हस् हजुर, जय होस् हजुर, जय होस्।
भन के हो जति बेलै फोन खत्तिन नेता पल्टिँदै हिँड्छौ त तिमी त। घरमा चाहिँ एउटा सिङ्को सिङ्को भाँच्नु छैन, उसलाई कति न नेता पल्टिनु परेको। मलाई नसकाउने भए त्यत्रो सुँगुरको बच्चाहरू चाहिँ किन ल्याएको?
म के गरी खान्छु भनेर झन् पालिकामा यताउता फोर्स लाएर ल्याइयो, त्यत्रो सुकुर फार्म खोलिदियो, बाहुनको छोरी भए पनि। के हो, किन हाँस्यो?
अनि गरी चाहिँ खानु परेन, तिमी चाहिँ विदेशबाट रित्तो हात आइहाल्यौ अनि।
नमस्ते नमस्ते।
ए भन्दै थिएँ नि मैले।
ल
नमस्कार।
बस्दै जानु है, बस्दै जानु।
होइन दाजु भाउजूको के सरसल्लाह हुँदै थियो कि मैले डिस्टर्ब पो गरिदिएँ कि बिचमा आएर।
बुढाबुढीको झगडा कचङ कचङ भइहाल्छ।
ए
अनि रमेश
हजुर
के हो, पैसा कति बोरा ल्याइयो विदेशबाट?
के ल्याउनु दाजु, भनाइ मात्रै रहेछ। विदेश जा, विदेश विदेश विदेशको पैसा धेरै हुन्छ, के हुनु, गएर साह्रै दुःख पाइयो दाजु। नभने जस्तो खाना पाइने, कहिले कहिले काम हुने, त्यही पनि रुम भाडा तिर्दै ठिक।
अब म मिलाउँछु तिमीलाई काम।
अब यस्तो फेरि कोही सुतेका मान्छे हुन्छन्, त्यो मान्छे सुतेका सुतेकै। ल
हो, त्यही भनेर त मैले तिमीलाई नजाऊ, म काम मिलाइदिन्छु।
एकदम सन्चै। अनि कहिले कताबाट आज बाटो बिरायो त?
नानी नमस्कार नमस्कार। सन्चै, तिमीलाई सन्चै छ? ओहो, अनि के काम लिएर आयो?
खोइ राजेन।
ए के व्यवसाय, कस्तो के गर्ने विचार गर्यौ? ए बुटिक गर्नलाई त राम्रै अब तालिम पनि चाहिन्छ। के छ तिमीसँग डकुमेन्ट? के बोके जस्तो लाग्यो? के छ यो डकुमेन्ट? ठिकै छ।
होइन यो बुढीले त कहाँ देखे देखे जस्तो लाग्छ। बुढी त्यो साइलो घरे काकाको छोरी होइन, अस्ति भर्खर विदेश गरेर आएको तिमीले हो? ए बिजनेस गर्न आँटेको? ल
ल ठिकै छ बहिनी, अब मैले डकुमेन्ट त हेरेँ, अब यो प्राविधिक कुरा उतै बुझ्नुपर्छ। म नगरपालिकामा।
जिताउनु भएको हाम्रो ठाउँमा आज नेता आउँदै हुनुहुन्छ, म उहाँलाई लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजना भेला भएर बसिदिनुहोस्। ल म नेतालाई लिएर आइहाल्छु है त।
नमस्कार।
ए नमस्ते नमस्ते।
ए नमस्कार, माथिको पनि नमस्कार। ओहो, हाम्रो रमेशले कति राम्रो ठाउँ बनाएको छ कति। ल
नेताको लागि त जिउ ज्यानै फाल्ने मान्छे हो म।
गाउँ फर्किएका पाइला।
अनि
ल सबैजनालाई नमस्कार, यताकोलाई पनि नमस्कार, ऊ माथिकोलाई पनि नमस्कार। हजुरहरूले जिताएको, रुचाएको म लोकप्रिय नेता आज हजुरहरूको माझमा यो गाउँमा केही गरौँ कि भनेर तपाईँहरूलाई एउटा रहस्यमय खुलासा गर्न चाहन्छु।
ताली
त्यो के हो भने जनसमुदायहरू, मेरो मन मस्तिष्कमा के कुरा आउँछ भने तपाईँहरूको मन मस्तिष्कमा पनि आउँछ, मोबाइलमा पनि आउँछ। देश रित्तो भयो होइन, गाउँ रित्तो भयो, युवा छैनन् भनेर हामी सुन्छौँ, देख्छौँ। अब युवा किन रित्तो नहो? युवा जति सबै काठमाडौँको आन्दोलनतिर हुँदो रहेछ, अनि बाँकी युवा कि खाडीतिर कि युरोपतिर। त्यो भएर जनसमुदाय अब हामीले
होइन काका पनि हाम्रो नेताले जुन के भन्नुहुन्छ काकाले जस्तै त्यो पल्लो घरे साइलाको त तिनवटा छोरा त घरमै छ त, सबै त कहाँ गएको छन् त विदेशतिर?
मोरा, अब सबै रित्तो भयो भने त जनगणनामा फेरि जिरो आउँदैन, बेइज्जत हुन्छ नि त देशको।
त्यो पनि हो।
त्यो भएको र जनसमुदाय अब हामीले विदेशमा रहेका अनि यही गाउँमा भएका र फर्केर आएका यी रमेश जस्ता युवाहरूलाई अब केही गर्ने विचार गरिरहेका छौँ। त्यसमा तपाईँहरूको अमूल्य साथ रहन्छ भन्ने मैले विश्वास लिएको छु।
ताली
त्यसैले जनसमुदाय अब हामी केही गर्न चाहन्छौँ। अघि भर्खरै एकजना चेलीबेटी हाम्रो गाउँकी बहिनी आएकी थिइन्, बिचरी उनी कुवेतमा बिचल्ली परेर हाम्रो पार्टीले बल्ल बल्ल एमबिसीमा कुरा गरेर झिकाएका छौँ। अनि अघि एकजना दाजुले भन्दै हुनुहुन्थ्यो कोनीको मलेसियामा पनि बिचल्ली परेका छन्, त्यो पनि अब हामी गर्नेछौँ र यो रमेश जस्तो युवाहरूलाई पनि अब हामी यो देशमा यो गाउँमा स्थापित गर्नेछौँ। त्यसैले मेरो चाहिँ चाहना के छ भने जनसमुदाय युवा देशको शान, हजुर सबैलाई मिलाउँछु म काम, देश फर्की आऊ मेरो हात ल धन्यवाद,
समाऊ ताले।
हस् धन्यवाद। यति भन्दै म बिदा हुन्छु। हस् आऊ आऊ
होइन नेताज्यू, तपाईँले त कस्तो पाराले आओ आओ पो भन्नुहुन्छ त अनि।
भन्नु परेन, 84 आउँदैछ अब यसो
यसलाई विदेश नजा भनेर अब हजुरले नै सम्झाइदिनु पर्यो। मैले भनेको खाँदैन।
आन्तरिक बाह्य पर्यटनको लागि होमस्टे खोलौँ न।